हेरौँ न गाइस, बाटो यो छिर्दैन क्या हो? आज अहिले त ए धन्दै ठोकेछ यार। आमा बाटो यार छिर्दैन कि क्या हो यार? अरे रे, छिर्न त छिर्न पर्ने हो, आयो त फस्ने त होइन नि। अरू त्यहाँनिर चाहिँ सङ्कल आयो जस्तो लाग्यो। अरू अटो आएन यार। हेलो गाइस, फेरि पनि मेरो स्याङ्जाली blog and इन्ट्राई blog and Sumin ब्लगमा स्वागत छ है गाइस। अझ त्यो टक्क लाएर मेरो खासै ताराको भनेको चाहिँ मेरो कहाँको छ भन्दाखेरि टियु कलेजको गेट अगाडि अनि नाइकाप दुइटैले कलै उठाएन, कल नउठाइ नै हुन्थ्यो, जान चाहिँ पर्थेन। अरू त यही नजिक नजिकै छ भनौँ न, जस्तै अब सानो भर्याङको भइहाल्यो, वनस्थलीको भइहाल्यो। अनि वनस्थली अलिकति माथि भनेको चाहिँ बौद्ध चोक भन्ने अलिकति माथि पर्छ, त्यति नै हो। अरू त्योभन्दा अरू उता त छैन, अनि काली माटीनिर छ। अरू त्यही कलङ्की यताउति त भइहाल्छ। टक्क लाएर चत्त पाराले अहिले म डेलिभरीतिर जाँदैछु भने म्याम हजुरको यो वनस्थली मोक्तान डेरी कि के भन्नुभएको रे? हजुर हजुर, देखाउन त देखायो, तर यो छाउने जाने साइडमा हो, यो छाउने हस्पिटल जाने साइडमा हो। उता बालाजुबाट आउँदाखेरि दाहिने साइडमा। हजुर। हजुर हजुर, त्यहाँ अलिकति माथि गएपछि दुईवटा बाटो छ है। हजुर। अरू केही लोकेसन भन्नु त म्याम? के दिन क्लिनिक भन्नुभयो? Smile dental clinic. ए हस् हस्, म म्यापमा हेरेर आउँछु है। ए हस् हुन्छ। बेकरी नै देखाउँदो रहेछ त।
हजुर?
त्यो बेकरीको लोकेसन नै देखाउँदो रहेछ।
त्यही भनेको मैले।
कति कल आउँछ छ्या। टक्क पहिलो राइड कम्प्लिट गरेर अब दोस्रो राइडतिर जाँदैछु। रानीवन बौद्ध चोक जाने होला, कल गरौँ न, फेरि मान्छे कतै कतै जान सक्छ। हेलो म्याम, हजुरको यो लोकेसन रानीवन बौद्ध चोक भन्नुभएको है? ए हस् हस्, म 5 मिनटमा आइपुगेँ, कल रिसिभ गर्नु होला है। ए हस् हस्। हेलो म्याम, म आइपुगेँ चोकमा। हजुर हजुर, ए हस् हस्। दाइ कहाँ गयो? यता जाऊ भनेको उता जान्छ त यार। एकतिर गएर मरेको थियौँ, एकतिर जाऊ भनेको एकतिर। रानीवन कता छ त? पुरै ढल्केछ त यार। यही होला सीता पाइला नागार्जुन वडा नम्बर 6 रानीवन। स्वात्त लाएर अब यो प्वाट्ट लायो, यो पनि लायो। टक्क अब शीतल खाऊँ न। बाटो हेरौँ न गाइस, बाटो यो छिर्दैन क्या हो? आज अहिले त ए धन्दै ठोकेछ यार।
आमा बाटो यार, पेल्दैन कि क्या हो यार। अरे रे, छिर्न त छिर्न पर्ने हो। अरे रे रे, बिचमा आएर त फस्ने त होइन नि। अरू त्यहाँनिर चाहिँ सङ्कल आउला यार, जस्तो लाग्यो। अरे अटाएन यार। अरे अटायो अटायो, यत्रो बाटोमा 220ले त गाह्रै हुँदो रहेछ त। यहाँनिर चाहिँ बाटो भन्दो रहेछ क्या हो यार बाटो त यार। धुवै फुस्काइदियो त, त्यत्रो सानो बाटो धन्दै फर्किनु पर्ने अवस्था, धन्दै फर्किनु पर्ने अवस्था देखिरहेको मैले। अब हेलो,
निक एकाडेमी ठ्याक्क आउनुभयो हो?
हजुर हजुर,
त्यहाँदेखि ठ्याक्क लेफ्ट टर्न लिएर यतापट्टि आउनुहोस् त, निक एकाडेमी किड्स छ क्या, निक किड्स भन्नेमा।
निट किड्स भन्नुभयो है?
त्यहाँदेखि लेफ्ट टर्न लिएर यतापट्टि एउटा बाटो छ नि, त्यता आउनुहोस् त, म बाहिर किड्स छ कि।
रोक्नु, हेलो सुन्नु न, हेलो दाइ, दाइ, ए निट किड्स भनेको कता हो?
हजुर हजुर,
निट किड्स भनेको
त्यहाँदेखि लेफ्ट टर्न लिएर आउनु न।
ए यताबाट? ए हस् हस्, ए भित्र आउने? ए हजुर, ए दुई साइडमै हो। ए
यता प्री स्कुल हो, उता
जान्छ? म त लेफ्ट भन्दा त कता जाउँ कता जाउँ।
लेफ्ट साइड लेफ्ट टर्न भन्नु खोजेको है।
यो होइन, कता छ अब? सीता पाइला गयो, हाल्छ। दिदी हेलो न, यही हो?
1550 है।
हजुर
Thank you है।
हस्, welcome. बच्चा बच्चीहरू ठुलो भर्याङ दह्रो धुलो खुवाउने भयो त गाइजहरू। जाम जाम जाम, रक्की जाने हो कि यार, यस्तो धुलो खाएर बस्ने नै होइन भने। स्वात्त लाएर म यहाँबाट स्वात्त पसेर म सिधै जान्छु। एकचोटि सीतापाइलाको लोकेसन हेर्नु थियो, कहाँनिर रहेछ त सीतापाइला? ए सीतापाइलाको त वडा नम्बर 6 पो भन्ने सुनेको थिएँ। अँ त्यो हुनसक्छ। अहिले चाहिँ टक्क लाएर यहाँ म बौद्धको साइडबाट जान्छु म, यताबाट बसको छेउछेउ हेर्नु पर्यो। कत्रो पेल्या हो। ल है त गाइज, फेरि पनि अब लाग्दैछु म निरन्तर। झ्वास्स अगाडि आउँछ त। अरे खतरा बनाएछ त यार बाटोहरू राख्नलाई त यार। ओ my God, बवाल छ त। म धेरै दिनपछि आएँ यार यो साइडमा।
हेलो, अरे काटिदिन्छ त फोन त।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही समय।
नागार्जुन वडा नम्बर 6 तिर चाहिँ बबाल छ के बाटो चाहिँ। म पहिला पहिला पठाउ गर्दा नि आउँथेँ, अहिले पनि आउनु परिरहेको छ भने टक्क लाएर चत्त पाराले सुतुतुत्तै जाने। अब एकैचोटि कलङ्कीनिर। अरू भन्दा नि यो कति सुस्तै हिँड्छ क्या यार लोड गाडी है। अब यसो जुल्काम न के छ के छैन, स्वात्त लाएर भेटिदिने हो नि त। कहाँ त्यो टुकुर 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 कछुवाको पछि लाएर हिँड्छ नि त। हामी रकेट खरायो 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 भएर स्वात्त जान्छ नि त। भर्खर भर्खर स्कुलको छुट्टी भएको रहेछ, बच्चा बच्चीहरू हिँड्छ क्या फेरि बाटोमा। अरे बुढो मान्छे नि हिँड्दो रहेछ त रे के लास्ट होइन, हल्का रमाइलो। अब चाहिँ भनेपछि जाम पर्ने बेला हुन लागिसक्यो, अब 6 बज्न लागिसक्यो होला सायद। अब त्यतिखेर त जाम परिहाल्छ। म चाहिँ यताबाट चुपो लाएर आज चाहिँ चुपो लाएर मात्रै हिँड्नेछु म, चुपो लाएर हिँड्नेछु म। अहिले चाहिँ टक्क लाएर के भयो, ब्रेक फेल भयो क्या हो, एकतिर मिल्काएर राखेछ त, मलाई चलाउन दिए हुन्थ्यो। खतरा छ क्या अरू भन्दा नि, बब्बालै छ भने। ए त्यो हो यस्तो त्यो हो, मैले त जामसाम गोली मारिदिएर हिँडिरहेको छु चुप्पो लाएर। यो चाहिँ टक्क स्वयम्भूतिर ग्राउन्ड स्वयम्भू घुमेर जानुपर्छ क्या हो। आज बिहानको मौसम हेरेर चाहिँ आज पानी पर्छ जस्तो लागिरहेको थियो मलाई, तर पानी चाहिँ लागेन। बिहान म पिकअपको लागि ललितपुर जाँदाखेरि अलिअलि सिमसिमे सिमसिमे हो कि जस्तो आएको थियो, अनि दिउँसो चाहिँ आएन। दिउँसो चाहिँ करक घाम लाग्यो, मेरा नाक स्किन भी काला पारिदियो अरे लास्टमा त है। यो हो नि त बल्ल काठमाडौँको माहौल, जाम परेपछि पो बल्ल काठमाडौँ भनेर चिनिन्छ, राजधानी पो हो त, चान्चुने हो र। उयो के हो, मैले त त्यत्रो सानो उसबाट घुसरेको। पुलिसले मलाई हेरे हो कि कसलाई हेरे हो, तल्लो परेर हेरिरहेको थिएँ हेर्न त। जाम न हो जाम। ए के हो, करक छ त अहिले त। मेरो बाइकले त खरो पिकअप दिइरह त, गुटुङटुङ दौडिरहेछ। पार्कको माहौल चाहिँ अहिले यस्तो कडा छ। के हो, जता पायो त्यतै पुलिस छ, जता पायो त्यतै रोक्या छ, मामाले चिट काट्या छ, खुसी भा छ, राति सितन र रौसी खा छ। अहिले चाहिँ टक्क बस पार्कबाट बस निस्किँदैछ भने म पनि यता निस्किँदैछु। छोरै छोरो, बस पार्कको माहौल नै कडा छ क्या। के यिनीहरूले त झन् यता यता पेल्छ त यार। पेल्ला देश, हामी त रकेट गाडी हो नि त, सुटुटुटुत्तै रकेट भएर जाने हो। अझ चाहिँ खासै भ्लग बनाएन, किनभने अब हिजो अस्तिदेखि रेगुलर बनाइरहेको थिएँ, अनि हल्का हल्का अब बडीलाई नि रेस्ट पाएको थिएन। अनि आज चाहिँ चुपो लाएर पुरा डेलिभरी गरेँ, चुपो लाएर डेलिभरी गरेँ मैले। यति नै भनौँ, आज खासै थिएन। मा 18वटा थियो, 18वटा मध्ये अब 16वटा चाहिँ कम्प्लिट भयो, 2वटा चाहिँ किर्तिपुरको थियो, अनि त्यो चाहिँ कम्प्लिट गर्न पाएन। किन कम्प्लिट गर्न पाएन भन्दाखेरि कल चाहिँ उठाएन, अनि कल नउठाएपछि मलाई चाहिँ बस्न मन लाग्दैन, टाप्सिहाल्ने हो रुमतिर अब चत्त पाराले। अब यस्तै 20-25 मिनटमा म अफिसमा पुग्छु, त्यसपछि म सिधै जान्छु रुमतिर। अहिले चाहिँ टक्क लाएर म कलङ्कीबाट निस्किँदैछु। ल है त गाइज, आजको लागि चाहिँ सकियो भन।